प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु सबैजनालाई जयमसीह तथा नमस्ते। आज पनि तपाईहरुको बीचमा परमेश्वरको जीवित वचन लिएर म आइसकेको छु र आज मेरो वचनको शीर्षक छ येशू ख्रीष्टका 10 आज्ञाहरू, 10 Commandments of Jesus Christ। येशू ख्रीष्टको 10 आज्ञाको पहिलो आज्ञा हो, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी स्वीकार गर। येशूलाई हिब्रू भाषामा मसिया भनिन्छ र ग्रीकमा ख्रिस्टोस भनिन्छ र येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र यो कुरालाई बाइबलको विभिन्न खण्डमा येशू नै ख्रीष्ट हुनुहुन्छ भनी स्वीकार गर भनेर हामीलाई आज्ञा गरिएको छ। तसर्थ यो येशू ख्रीष्टको पहिलो आज्ञा हो। र हामी जब हामी प्रेरित 16 अध्यायको 31 पदमा हेर्छौँ, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ भनेर ख्रीष्टका चेलाहरूले भने। त्यो बेलाका मानिसहरू हामीले मुक्ति पाउनलाई के गर्नुपर्छ भनेर भन्दै थिए। त्यो प्रश्नको जवाफमा चेलाहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। दोस्रो पहिलो कोरिन्थी 8 अध्यायको 6मा पनि हाम्रा निम्ति एउटै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ जसद्वारा सबै कुरा हुन आए, पहिलो कोरिन्थी 8 अध्यायको 6 पद। र यूहन्ना 3 अध्यायको 16 पद हामी सबैलाई थाहा भएको पद हो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3 अध्यायको 16 पद अनुसार येशू नै ख्रीष्ट हुनुहुन्छ भनी स्वीकार गर्नुपर्ने हो। येशू ख्रीष्टमाथि विश्वास गर्यो भने कोही पनि नाश हुन पाउँदैन, त्यो चाहिँ अनन्त स्वर्गीय राज्यको भागीदार हुँदछ। र अब हामी येशू ख्रीष्टको दोस्रो आज्ञा हेर्दैछौँ। प्रभु येशू ख्रीष्टले आफ्नो दोस्रो आज्ञामा भन्नुभयो कि निरन्तर प्रार्थना गर। विश्वासी जीवनको लागि प्रार्थना नभई नहुने कुरा हो। जब हामी प्रार्थना गर्न थाक्छौँ, हामीले सास प्रश्वास रोके जस्तै हो। तसर्थ परमेश्वरको वचन बाइबल धर्मशास्त्रको विभिन्न खण्डमा, जस्तो कि पहिलो थेसलोनिकी 5 अध्यायको 17 पदले भन्दछ, निरन्तर प्रार्थना गरिरहु। त्यसै गरी लुका 18 पदको 1ले भन्दछ, तिनीहरू सधैँ प्रार्थना गरिरहनु, तिनीहरू सधैँ प्रार्थना गरिरहनु, तिमीहरू सधैँ प्रार्थना गरिरहनु। र त्यसै गरी याकूब 5 अध्यायको 16 पदले भन्छ, एउटाले अर्काको निम्ति प्रार्थना गर। परमेश्वरका जनहरू एकले अर्काको लागि प्रार्थना गर्नुपर्छ, चाहे बिरामी अवस्था होस्, चाहे आनन्द र खुसीको अवस्था नै किन होस्, हामी धन्यवादसहित एकले अर्काको लागि प्रार्थना गर्नु, निरन्तर रूपमा प्रार्थना गर। यो येशू ख्रीष्टको दोस्रो आज्ञा हो। त्यसै गरी हामी येशू ख्रीष्टको तेस्रो आज्ञा चाहिँ परमेश्वरको वचन खानु। परमेश्वरको वचन खानु भनेको बाइबललाई च्यातेर खानु भनेको होइन। परमेश्वरको वचनलाई अध्ययन गरेर, मनन गरेर लिने कुरा हो। र यो कुरालाई पहिलो पत्रुस 2 अध्यायको 2 पदले भन्दछ, नयाँ जन्मेका बालक जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर। जसरी भर्खर नयाँ जन्मेको बच्चाले आमाको दुधको एकदमै इच्छा गर्दछ, चाहना गर्दछ, नखुवाएमा रुँदछ, त्यसै गरी हामी परमेश्वरका आत्मिक छोराछोरीहरूले पनि परमेश्वरको वचनको आत्मिकी त्यो दुध रूपीको तृष्णा गर्नुपर्छ, अर्थात् त्यसलाई खाने हामीले इच्छा गर्नुपर्छ। र व्यवस्था यहोशू 1 अध्यायको 8 पदले भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु। परमेश्वरको वचन खानको लागि हामीले दिन रात परमेश्वरको वचनमा रहिरहने, परमेश्वरको वचनलाई मनन गर्ने, परमेश्वरको वचनलाई स्मरण गरिराख्ने। यसो गऱ्यौँ भने हामी परमेश्वरको वचन खान सक्छौँ। भजन सङ्ग्रह 1 अध्यायको 2 पदले भन्दछ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। परमेश्वरको जन, धर्मी जन अथवा प्रभु येशू ख्रीष्टलाई पाएको मानिस परमेश्वरको वचनलाई दिन रात मनन गर्छ र त्यसमा ऊ त्यो पढ्न पाउँदा, त्यो खान पाउँदा, त्यसलाई कण्ठ पार्न पाउँदा ऊ त्यसमै खुसी रहन्छ। र यो चाहिँ प्रभु येशू ख्रीष्टको तेस्रो आज्ञा हो, परमेश्वरको वचन खानु। त्यसै गरी हामी अब प्रभु येशू ख्रीष्टको चौथो आज्ञा हो, परमेश्वरको आत्माले ओतप्रोत भइरहनु, अर्थात् परमेश्वरको पवित्र आत्माले आत्मामा रहिरहनु। यो धेरै महत्त्वपूर्ण कुरा हो।
जब हामी कुनै कुराले ओतप्रोत हुन्छौँ त्यही कुरा हाम्रो जीवनमा अझ बढी चाहना गर्दछौँ। र तसर्थ प्रेरित 2 अध्यायको 4 पदले भन्छ, अनि तिनीहरू सबैजना पवित्र आत्माले भरि। पवित्र आत्माले भरिने कुरा परमेश्वरको आत्माले ओतप्रोत भइरहने आज्ञासित सम्बन्धित छ। त्यसै गरी प्रेरित 9 अध्यायको 17 पदले भन्छ, र तिमीहरू पवित्र आत्माले भरिपूर्ण हो। प्रभु येशू ख्रीष्टले आज्ञा गर्नुभयो, तिमीहरू पवित्र आत्माले भरिपूर्ण हो र पवित्र आत्माद्वारा हिँड, गलाती 5 अध्यायको 16 पद। र त्यसै गरी पहिलो थेसलोनिकी 5 अध्यायको 19 पदले भन्दछ, पवित्र आत्मालाई ननिभाऊ। परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मालाई हामीले निभ्न दिनु हुँदैन, त्यसमा दिन प्रतिदिन हामीले तेल थपिराख्नुपर्छ। र यो चाहिँ येशू ख्रीष्टको चौथो आज्ञा चाहिँ परमेश्वरको आत्माले ओतप्रोत भइरहनु। र त्यसै गरी प्रभु येशू ख्रीष्टको पाँचौँ आज्ञा छ, प्रेम गर। प्रेम गर्नु क्रिस्चियन जीवनको लागि अनिवार्य विषय जस्तै हो र हामीले ऐच्छिक रूपमा प्रेम गर्ने कुरा हुँदैन। जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो, आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा अन्तस्करणले प्रेम गर्नु, त्यसै गरी आफ्नो छिमेकीलाई प्रेम गर्नु र त्यति मात्र होइन, आफ्नो दाजुभाइलाई, ख्रिस्टीय दाजुभाइलाई प्रेम गर्नु, साथसाथै शत्रुलाई पनि प्रेम गर्नु भनेर परमेश्वरको वचनको विभिन्न खण्डमा लेखेको छ। मत्ती 22 अध्यायको 37 पदले भन्दछ, परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। त्यसै गरी मत्ती 5 अध्यायको 44 पदले भन्दछ, आफ्नो शत्रुलाई प्रेम गर। र पहिलो यूहन्ना 3 अध्यायको 18 पदले भन्छ, काम र सत्यताले प्रेम गरौँ। हामी मुखले मात्र प्रेम गर्ने होइन, व्यवहारले पनि प्रेम गर्ने। र त्यसै गरी पहिलो यूहन्ना 4 अध्यायको 21 पदले भन्छ, जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। आफ्नो भाइलाई, आफ्ना ख्रिस्टीय दाजुभाइहरूलाई, आफ्ना प्रभुमा प्रियहरूलाई हामीले प्रेम गर्नु पनि यो प्रभु येशू ख्रीष्टको पाँचौँ आज्ञामा पर्दछ। र त्यसै गरी यूहन्ना 13 अध्यायको 34 पदले भन्दछ, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरू एक अर्कालाई प्रेम गर भन्ने नै यो पाँचौँ आज्ञा हो, प्रभु येशू ख्रीष्टको प्रेम गर। त्यसै गरी येशू ख्रीष्टको छैटौँ आज्ञा छ, अबदेखि पाप नगर। मानिसहरू मुखले बोलेर, कानले सुनेर, आफ्नो हातबाट, आफ्नो खुट्टाबाट, विभिन्न अङ्ग प्रत्यङ्गबाट पाप गर्न सक्छन्। तर पनि यदि हामीले पाप हो भनेर मानिलियौँ भने त्यसको लागि पश्चाताप गरेर हामी फनक्क धार्मिकताको बाटोतिर फर्कनुपर्छ।
तसर्थ यूहन्ना 5 अध्यायको 14 पदले भन्छ, हेर तिमी निको भएका छौ, फेरि पाप नगर र तिमीमाथि अझ बढी खराबी आइ नपरोस्। स्वयं प्रभु येशू ख्रीष्टले भन्नुभयो, अब फेरि पाप नगर। त्यसै गरी याकूब 4 अध्यायको 7 पदले भन्छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर। शैतानको विरोध गर्नु, पापको विरोध गर्नु पनि फेरि पाप नगर्ने कुरासित सम्बन्धित छ, आज्ञासित सम्बन्धित छ। त्यसै गरी यूहन्ना 8 अध्यायको 11 पदले भन्छ, म पनि तिमीलाई दण्ड दिन्न,
जाऊ अनि फेरि पाप नगर। त्यो बेलाका धर्मगुरु, सदुसी, फरुसीहरूले एकजना व्यभिचारमा पक्रेकी आइमाईलाई पक्रेर ल्याए र उनीहरूले प्रभु येशू ख्रीष्टको परीक्षा गर्नलाई भने, भन्नुहोस् तपाईँ यो स्त्री व्यभिचारमा पक्री, अब यसलाई के गर्ने? यसलाई ढुङ्गाले हानेर मार भन्छ व्यवस्थाले, तपाईँ के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ ढुङ्गाले हानेर मार्ने एकजना मान्छे पनि त्यहाँ भएन। नहुँदाखेरि प्रभु येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। यो प्रभु येशू ख्रीष्टको छैटौँ आज्ञा अबदेखि पाप नगर हो। त्यसै गरी हाम्रा प्रभु येशू ख्रीष्टको सातौँ आज्ञा छ, जाओ सुसमाचार सुनाऊ र चेला बनाऊ। संसारमा सुसमाचार सुनाउनुको लागि हामी जानुपर्छ। कोही मानिस हामी कहाँ आउला र हामी सुसमाचार सुनाउला, चेला बनाउला, बाइबलको अध्ययन दिउँला भनेर हामी पर्खिराख्ने बेला होइन। अहिले बाली एकदमै पाकेको छ, त्यसलाई काट्नको लागि हामी जाने जस्तै, एउटा किसान जस्तै हामी सुसमाचार सुनाउनुको लागि जानुपर्छ। तसर्थ यूहन्ना 20 अध्यायको 21 पदले भन्छ, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी नै म पनि तिमीहरूलाई पठाउँछु। प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताले स्वर्गबाट पठाउनु भयो र उहाँ आउनुभयो। त्यसै गरी प्रभु येशू ख्रीष्टले हामीलाई पठाउनु भएको छ, हामी पनि जानुपर्छ, त्यसमा अटेरी गर्नु हुँदैन। मर्कुस 16 अध्यायको 15 पदले भन्छ, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। संसारमा
भएका कोही पनि मानिसलाई बाँकी नराखेर तिमीहरू सुसमाचार प्रचार गर भनेर प्रभु येशू ख्रीष्टले तपाईँ हामी सबैजनालाई भनिसक्नु भएको छ, आज्ञा गरिसक्नु भएको छ। र मत्ती 18 अध्यायको 19 पदले भन्दछ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ।
यो चाहिँ 7 नम्बरको प्रभु येशू ख्रीष्टको आज्ञा, जाऊ सुसमाचार सुनाऊ र चेला बनाऊ हो। र तसर्थ यो चाहिँ प्रभु येशू ख्रीष्टको सातौँ आज्ञा भयो। र त्यसै गरी लुका 4 अध्यायको 18 पदले भन्छ, गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। प्रभुको सुसमाचार सुनाउनको लागि प्रभु येशू ख्रीष्टले प्रत्येक उहाँमाथि विश्वास गर्ने
उहाँका चेलाहरू अर्थात् उहाँमाथि भरोसा गरेर अगाडि बढेका अगुवाहरूलाई उहाँले अभिषेक गर्नुभएको छ। र यहाँ गरिबहरूलाई सुसमाचार भन्नाले यो आर्थिक गरिबीको कुरा होइन, आत्मिक गरिबहरूलाई सुसमाचार सुनाउनुको लागि परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ। र प्रभु येशू ख्रीष्टको आठौँ आज्ञा हो, तुरुन्तै बप्तिस्मा दिनुहोस्। अब बप्तिस्मा दिने कुरा कतिपय ठाउँमा 3 वर्ष, 4 वर्ष, 5 वर्ष बाइबल कलेज पढाएर मात्र दिने चलन छ भनेर मैले अफ्रिकाको बाइबल कलेजको कति प्र्याक्टिस हुन्छ भन्ने सुनेको छु। तर त्यसो होइन। हामीले जब सुसमाचार सुनाउँछौँ, सुसमाचार सुनाइसकेपछि उहाँ जब बप्तिस्माको लागि तयार हुनुहुन्छ, हामीले बप्तिस्मा दिनुपर्छ। र बप्तिस्मा दिने भनेको अहिलेको अहिले विश्वास नगरी दिने भनेको होइन, तर जब कसैले बप्तिस्मा लिने इच्छा गर्छ उसलाई हामीले बाइबल क्लास दिएर बप्तिस्मा दिन सक्छौँ। र प्रेरित 2 अध्यायको 41 पदले भन्दछ, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए। प्रेरितको पुस्तकमा ती नयाँ विश्वासीहरूले पनि जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरे उनीहरूले बप्तिस्मा लिएका छन्। त्यसै गरी मत्ती 18:19 पदले भन्छ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। बप्तिस्मा दिँदाखेरि हामीले त्रिएक परमेश्वरको नाममा दिनुपर्छ र झुटा ख्रीष्टको नाममा, झुटा कुनै पनि एउटा मात्र कुरामा हामीले दिनु हुँदैन। र तसर्थ यहाँ प्रेरित 8 अध्यायको 36 पदले भन्छ, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? यहाँ इथियोपियाको नपुंसक इनोकले बप्तिस्मा लिएको घटना छ र उसलाई चाहिँ कसैले पनि बप्तिस्मा लिनबाट रोकेन। यो चाहिँ प्रेरित 8 अध्यायको 36मा घटेको घटना हो, तपाईँले डिटेलमा हेर्नुहोस्। र तुरुन्तै बप्तिस्मा दिनुहोस् भन्नाले प्रभु येशू ख्रीष्टमाथि कसैले विश्वास गर्छ भने, ऊ बप्तिस्मा लिन चाहन्छ भने हामीले कुनै पनि नाइनास्ती नगरिकन उसलाई बप्तिस्मा दिनुपर्छ। यो आज्ञाले त्यही भन्दछ। र यो चाहिँ प्रभु येशू ख्रीष्टको आठौँ आज्ञा हो, तुरुन्तै बप्तिस्मा दिनुहोस्। अब त्यसै गरी प्रभु येशू ख्रीष्टको नवौँ आज्ञा छ,
सन्तहरूको खाँचोमा देऊ। देऊ बाइबलले जहिले पनि देऊ भन्छ, माग भन्दैन, तर देऊ भन्ने कुरालाई अझ बढी जोड दिन्छ। त्यसै गरी रोमी 12 अध्यायको 13 पदमा हेर्दछौँ, सन्तहरूको खाँचोमा देऊ। सन्तहरू भनेको परमेश्वरका जनहरू, परमेश्वरका दासहरूको खाँचोमा हामीले
दिनुपर्ने कुरा धेरै महत्त्वपूर्ण छ। त्यसै गरी मलाकी 3 अध्यायको 10 पदले भन्छ, सम्पूर्ण दशांश ढुक्टीमा ल्याऊ। परमेश्वरको भवनमा, परमेश्वरको मण्डलीमा हामीले दशांश पनि दिनुपर्छ, देऊ भन्दछ यहाँ परमेश्वरको वचनले। लुका 12 अध्याय 21 अध्यायको 2 पदले भन्छ, उहाँले एउटा गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएको पनि देख्नुभयो। एउटा गरिब विधवा हुनुहुन्थ्यो लुका 21 अध्यायमा, उसँग केही थिएन, तामाको दुईटा मात्रै सिक्का थियो, तर त्यो दिएकोबाट प्रभु येशू ख्रीष्ट प्रसन्न हुनुभयो। तसर्थ उहाँले भन्नुभयो देऊ। र लुका 6 अध्यायको 38 पदले भन्छ, देऊ र तिमीहरूलाई पनि दिइनेछ। हामी परमेश्वरका जनहरू दिएर पाउँछौँ, देऊ र तिमीहरूलाई दिइनेछ। जब दिनलाई कन्जुसाइ गर्छौँ हाम्रो आशिष रोकिन पनि सक्छ। र लुका 12 अध्यायको 33 पदले भन्छ, तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ। प्रभु येशू ख्रीष्टले धनी मानिसहरूलाई भन्नुभयो, तिमीहरूसँग धेरै धन सम्पत्ति रहेछ, त्यो राखेर केही काम छैन यो पृथ्वीमा, त्यो बेचेर गरिबहरूलाई भिक्षा देऊ, दान देऊ, देऊ भनेर यहाँ प्रभु येशूले भन्नुभयो। यो चाहिँ प्रभु येशू ख्रीष्टको देऊ भन्ने चाहिँ नवौँ आज्ञा हो। त्यसै गरी मत्ती 5 अध्यायको 42 पदले पनि भन्छ, तिमीसँग माग्नेलाई देऊ। यदि कोही मानिसले हामीसँग माग्छ, सहायता माग्छ मण्डली निर्माणको लागि, अर्थात् केही आर्थिक व्यक्तिगत समस्या, पारिवारिक समस्याको कारण माग्छ भने हामीले दिनुपर्छ। र हामीसँग बजेट छैन, हामीसँग मिटिङ बसेको छैन भनेर टार्छौँ भने त्यो चाहिँ पापी मान्छेले गरे जस्तो हुन्छ। तसर्थ परमेश्वरको वचन देउलाई हामीले अक्षरशः पालन गर्ने कोसिस गर्नुपर्छ। र प्रभु येशू ख्रीष्टको अन्तिम दश आज्ञा छ, मिलेर प्रभुभोज खाऊ। प्रभुभोज एक्लै एक्लै खाने भोज होइन, यो मिलेर एउटा मण्डलीका विश्वासीहरू जो प्रभुमा नयाँ गरी जन्मेका छन्, प्रभुमा अगाडि बढेका छन्, प्रभुको मृत्युको सम्झना गर्न चाहन्छन्, उनीहरूले मिलेर प्रभुभोज खानुपर्छ।
र प्रेरित 2 अध्यायको 42 पदमा तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। त्यहाँ त्यही लेखेको छ। सुरु सुरुका विश्वासीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, प्रभुभोजको सेवामा, साथसाथै प्रार्थनामा एकदमै इमान्दार भएर, एकदमै फेथफुल भएर उनीहरू लागिरहेका थिए। र त्यसै गरी लुका 22 अध्यायको 17 पदमा पनि छ, यो ल्याऊ र तिमीहरू आपसमा बाँड। प्रभु येशूले स्वयंले भन्नुभयो, यो मेरो शरीर हो, तिमीहरू ल्याऊ र खाऊ अनि पिऊ भनेर भन्नुभयो। अनि त्यसै गरी पहिलो कोरिन्थी 11 अध्यायको 24मा यो मेरो सम्झनाको निम्ति गर। प्रभुभोज खाने सम्बन्धमा पहिलो कोरिन्थी 11 अध्याय प्रष्टसँग लेखेको छ, यो मेरो सम्झनाको निम्ति गर। र त्यसै गरी मर्कुस 14 अध्यायको 23 पदले भन्छ, अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिनीहरू सबैले त्यसबाट पिए। अनि त्यसै गरी प्रेरित 20 अध्यायको 7 पदले भन्दछ, हप्ताको पहिलो दिनमा जब हामी रोटी भाँच्न जम्मा भयौँ, रोटी भाँच्ने भनेको प्रभुभोज खाने कुरा हो। र यो कुराको लागि सुरु सुरुमा विश्वासीहरू पहिलो हप्ताको पहिलो दिनमा भेला हुन्थे। र अहिले पनि युरोपका कतिपय देशमा, अमेरिकामा सन्डे हप्ताको पहिलो दिनमा उनीहरू प्रभुभोज खान्छन्। र नेपालमा हामी कुनै मण्डलीमा आइतबार, कुनै मण्डलीमा शनिबार खान्छौँ। र प्रभु येशू ख्रीष्टका यी 10 आज्ञालाई म फेरि पनि नम्बर वाइज भन्दछु, व्याख्या नगरिकन। येशू ख्रीष्टको पहिलो आज्ञा हो, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी स्वीकार गर। र येशू ख्रीष्टको दोस्रो आज्ञा हो, निरन्तर प्रार्थना गर। र येशू ख्रीष्टको तेस्रो आज्ञा हो, परमेश्वरको वचन खाओ। र येशू ख्रीष्टको चौथो आज्ञा हो, परमेश्वरको आत्माले ओतप्रोत भइरहु। र येशू ख्रीष्टको पाँचौँ आज्ञा हो, प्रेम गर। र येशू ख्रीष्टको छैटौँ आज्ञा हो, अबदेखि पाप नगर। येशू ख्रीष्टको सातौँ आज्ञा हो, जाओ सुसमाचार सुनाओ र चेला बनाओ। र येशू ख्रीष्टको आठौँ आज्ञा हो, तुरुन्तै बप्तिस्मा दिनुहोस्। र येशू ख्रीष्टको नवौँ आज्ञा हो, देऊ। र येशू ख्रीष्टको अन्तिम दशौँ आज्ञा हो, मिलेर प्रभुभोज खाओ। हुन्छ, आज यो प्रभु येशू ख्रीष्टका 10 आज्ञा तपाईँले सुनेर तपाईँहरू आशिषित हुनुभएको छ। र फेरि पनि तपाईँहरूको बिचमा अझ सुन्दर वचन लिएर फेरि आउनेछु। र त्यतिन्जेलसम्मको लागि तपाईँहरू सबैजनालाई जयमसीह तथा नमस्ते।